नमस्ते सबैजनालाई। आज सोमबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज एउटा वाच लिस्ट पनि लिएर आएको छु। अब बजार बिस्तारै सस्टेन हुन खोजिरहेको छ, अब हामीले कस्तो स्टकहरूमा इन्ट्री गर्ने होइन। अस्ति पनि मैले तपाईँलाई वाच लिस्ट दिएको थिएँ, आज पनि एक दुईवटा वाच लिस्टहरू लिएर आएको छु, हामी त्यसको पनि कुरा गर्ने छौँ। र आज हामी बजारको एनालाइसिस गरौँ। अब बजारको एनालाइसिस गर्दाखेरि अब हामीले कस्तो स्ट्राटेजी बनाउने, अब के देखिन्छ बजार, के यही लेभलबाट बजार फर्किने हो त, यहीँबाट बजार फर्केर के अब 2680 2700को लेभलसम्म जाने हो कि, अथवा यहाँबाट पनि करेक्सन आएर फेरि बजार 2500सम्म आउने हो कि, के देखिन्छ? आज हामी टेक्निकली सबै एकदमै डिटेल्समा कुरा गर्ने नै छौँ। र sector wise development bank, hydro, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, हाइड्रो, त्यसै गरी लाइफ इन्सुरेन्समा अब कस्तो मुभ आउन सक्छ त्यसको पनि आज हामी कुरा गर्ने छौँ। र त्योभन्दा अगाडि चाहिँ हामी एकचोटि बजारको एनालाइसिस गरौँ। बजारको एनालाइसिस गर्दाखेरि बजारमा आज 9 अङ्कको चाहिँ आज वृद्धि भएको देख्न सक्छौँ हामी। बजार सुरुमा के लेभलमा माइनसमा गएको थियो, त्यसपछि बजारले बिस्तारै एउटा लय समात्यो, त्यसपछि साइडवेज गयो होइन, त्यसपछि फेरि यसरी एउटा हायर हाई हायर लो गर्दै चाहिँ बजार चाहिँ लास्टमा चाहिँ के भएको छ, 9.78 अङ्कले चाहिँ वृद्धि भएर 2550.36 अङ्कमा चाहिँ क्लोजिङ भएको छ। र सेक्टर वाइज हामी हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स, त्यसै गरी development index, finance index, hotel and tourism, hydro power, investment, life insurance, manufacturing, micro finance, mutual fund हरियोमा closing भएको छ भने नन लाइफ र अदर्स इन्डेक्स चाहिँ रातोमा क्लोजिङ भएको छ र ट्रेडिङ इन्डेक्स पनि आज हरियोमा क्लोजिङ भएको छ। दुईवटा सेक्टर मात्र आज रातोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। त्यसै गरी आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा धेरै जसो आइपिओ नै छ होइन, बन्दीपुर, सागर, बुङ्गाल, झापा, जिआरडिबिएल, त्यसै गरी जोशी, एमएबिएल, सिआरबिएल, स्वस्तिक, एसएपिडिबिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ बिइडिसी, त्यसै गरी एनएमआइसी, त्यसै गरी एसएमएफबिएस, एसएचएलबी, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ साहस, एनआरएन, शिवम, राधी, युएनएचपिएल, बिपिसिएल, सिएसडिसी, एलएसएल, एमइएन, सर्वोत्तम, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एलएसएल, शिवम, साहस, युएनएचपिएल, जोशी, राधी, दोर्दी, पिपिएल, एसपिडिएल, यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ बुङ्गाल, डिएचइएल, मबिल, एसबिएल, साहस, शिवम, जोशी, एलएसएल, बिएचसिएल, त्यसै गरी एसएपिडिबिएल, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 3 अर्ब 94 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको देख्न सक्छौँ हामी। र आज बजारमा 167वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 76वटा कम्पनी चाहिँ आज घटेको देखिन्छ र 13वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। हामीले हिजो अस्तिको भिडियोमा के भनेको थियौँ र अब हामीले कस्तो स्ट्राटेजी बनाउने र अब बजार चाहिँ कहाँसम्म जान सक्छ त्यसको बारेमा आज हामी कुरा गर्ने छौँ। र मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु, जो जसले सधैँ मेरो भिडियोहरूमा आएको छ, यो लेभल भनेको एउटा एकदमै स्ट्रङ डिमान्ड जुन छ, जुन 2530को लेभल, त्योभन्दा मुनि बजार जान सकिरहेको छैन होइन। एक दिन, दुई दिन, 3 4 5 6 दिन, लगभग एक हप्ता भयो एउटै रेन्जमा बसेको र यो लेभलबाट पक्कै पनि कि त यो ब्रेकडाउन गऱ्यो भने 2500को लेभलसम्म आउन सक्छ, होइन भने यो लेभलबाट चाहिँ बजार एकचोटि 2700को लेभलसम्म जान सक्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र यही रेन्जमा यो एउटा बक्स बनाएको छु, यही रेन्जमा चाहिँ बजार बसिरहेको छ। र मैले हिजो अस्तिको भिडियोमा चाहिँ के भनेको थिएँ भने जबसम्म बजारले 2570को लेभललाई चाहिँ यसरी ब्रेकआउट गर्दैन तबसम्म चाहिँ स्ट्रङ बाईको लागि वेट एन्ड वाचमा बस्नु होला अथवा बिस्तारै पार्सियल्ली 20% गर्दै इन्ट्री गर्नु होला भनेर भनेको थियो। र हामीले हिजो पनि के लेभलमा इन्ट्री गऱ्यौँ, आज पनि के लेभलमा थोरै थोरै इन्ट्री गऱ्यौँ होइन। यो लेभलमा हामीले बिस्तारै 20% गर्दै इन्ट्री गरिरहेको छौँ होइन। यस्तो बेलामा हामी के गर्नुभयो भने बिस्तारै एकदमै बट्टमा आएको स्टकहरू, जुन खेलाडी फसेको स्टकहरू छ, त्यस्तो स्टकहरूमा चाहिँ हामी पार्सियली इन्ट्री चाहिँ गरिरहेको छौँ है। स्टप लस एकदमै टाइट राख्नु पऱ्यो र यदि यो लेभलबाट झरिहाल्यो भने पनि यो लेभलतिर फेरि हामीले 50% चाहिँ एभरेजिङ गर्ने हिसाबले चाहिँ पार्सियली इन्ट्री गर्दा केही फरक पर्दैन, अथवा 2570को लेभलमा ब्रेकआउट गऱ्यो भने चाहिँ फेरि हामीले स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। त्यसको लागि अझै कन्फर्मेसन दिएको छैन बजारले। आज पनि के लेभलमा सस्टेन हुन चाहिँ खोजिरहेको छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ। आज एउटा स्पिनिङ टप, एउटा इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ। हामी फ्लोर सिट पनि चेक गर्नेछौँ होइन, कतिवटा ब्रोकरहरूको बाई सेल के कस्तो देखिन्छ हामी त्यो पनि कुरा गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने लगातार तिनवटा क्यान्डल भयो एउटै रेन्जमा बसेको। आज बजार 2550को लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेन, ठिकै छ। 2570को लेभललाई ब्रेकआउट गर्यो भने एकदमै राम्रो मुभ आउने चान्सेस जुन चाहिँ 2700को लेभलसम्म जाने चान्सेस एकदम धेरै छ। र बजारमा यहाँ एकदमै बजार एकदमै एग्रेसिभ बढ्न सकिरहेको छैन। यसको कारण भनेको चाहिँ अब जुन दुर्गा प्रसाईको आन्दोलन छ त्यो आन्दोलन चर्को हुने हो कि फेरि पहिलाको जस्तै अवस्था हुने हो कि भन्ने जुन एउटा डर त्रास छ, त्यसले गर्दा पनि स्मार्ट मनीहरूलाई चाहिँ के लेभलमा चाहिँ बाई गर्नको लागि एकदमै डर त्रास भएको हो कि भन्ने हामीले एउटा एजम्सन गर्न सक्छौँ। होइन भने यही रेन्जमा चाहिँ बिस्तारै बजारलाई तल झार्दै एकुमुलेसन गरेको हो कि भन्ने पनि हामीले एउटा एजम्सन गर्न सक्छौँ। र मलाई चाहिँ के लागिरहेको छ भने यही रेन्जमा चाहिँ स्मार्ट मनीले चाहिँ पार्सल्ली एकुमुलेसन जुन चाहिँ पार्सली चाहिँ एकुमुलेसन गरिरहेको जस्तो चाहिँ मलाई लाग्छ। जुन फ्लोर सिटहरू हेर्दाखेरि पनि बिस्तारै एकुमुलेसन गरेको हो कि भन्ने हामीले एउटा एजम्सन लिन सक्छौँ। र एग्रेसिभ भोल्युम त बजार बढेपछि बल्ल भोल्युम आउने हो, एकैचोटि भोल्युम त आउँदैन होइन, बजार बढेपछि बल्ल भोल्युम आउने हो। र 2570को लेभलहरूलाई ब्रेकआउट गऱ्यो भने चाहिँ बिस्तारै भोल्युमहरू पनि आउने देखिन्छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, फेरि हामीले बाईको डिसिजन लिनेछौँ। अहिलेको लागि तपाईँहरूले 50% इन्ट्री गरेर 50% चाहिँ क्यासमा बस्दा बेटर देखिन्छ। होइन भने 2570को लेभललाई ब्रेकआउट गरेपछि स्ट्रङ बाई गर्दा पनि केही फरक पर्दैन, होइन भने चाहिँ तपाईँले 50% चाहिँ इन्ट्री गरेर राम्रो स्टक फन्डामेन्टल स्टकमा सिफ्ट गर्दा पनि भयो, अथवा खेलाडी फसेको स्टकहरू छ त्यो स्टकहरूलाई चाहिँ बिस्तारै पार्सली इन्ट्री गर्दा पनि केही फरक पर्दैन। हेरौँ अब भोलिको बजारहरूले आउने दिनहरूमा कस्तो रियाक्सन गर्छ। मलाई चाहिँ के लागिरहेको छ भने यही रेन्जबाट चाहिँ एउटा स्विङ पक्कै पनि यही रेन्जबाट एउटा स्विङ आएर चाहिँ यो लेभलसम्म गएर चाहिँ यसरी एउटा करेक्सन आएर फेरि यसरी माथि जाने हो कि भन्न पनि एउटा एजम्सन चाहिँ गर्न सक्छौँ। हेरौँ अब भोलिको बजार आउने दिनहरूमा कस्तो रियाक्सन गर्छ है त। अब हामी जाउँ इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्नुभन्दा अगाडि एकचोटि हामी 1 आवरबाट हेरौँ। 1 आवरबाट मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, एउटा क्यारेक्टर चेन्ज गर्यो, फेरि एउटा एफबिजीमा आयो, त्यसपछि एउटा यही रेन्जमा चाहिँ एउटा मोमेन्टम आउन खोजेको जस्तो देखिन्छ होइन, यही लेभलमा खेलिरहेको छ। र ट्रेन लाइन तानेर हामी हेर्छौँ भने ट्रेन लाइन पनि लगभग लगभग 1 आवरमा के भएको छ, यसरी ब्रेकआउट भएको छ। 1 आवरबाट हामी ट्रेन लाइन तान्छौँ भने ट्रेन लाइन ब्रेक भएको छ र एमएसिडीले 1 आवरमा बाई सिग्नल हिजै दिएको थियो होइन, एउटा यहाँनिर बुलिस क्रस ओभर चाहिँ गरेको थियो, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। र एमएसिडीबाट हामी एकदमै पोजिटिभ छ र 1 आवरबाट हेर्दाखेरि पनि एकदमै टेक्निकली एकदमै राम्रो जोनमा आएको छ, यसको लिक्विडिटी यहाँ लगिसकेको छ र त्यसपछि माथि एउटा हायर बनाएर अहिले हायर लो बनाएर माथि जान खोजिरहेको छ भनेपछि नेप्सेको 1 आवरबाट हेर्दाखेरि पनि एकदमै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिरहेको चाहिँ हामी देख्न सक्छौँ। त्यसै गरी हामी इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2560को लेभल छ। 2560को लेभललाई चाहिँ के गर्नु पर्यो, भोलिको बजारले चाहिँ 2560को लेभललाई चाहिँ के गर्नु पर्यो, ब्रेकआउट गरेर सस्टेन हुनु पर्यो। त्यसपछि फेरि हामीले एउटा बाईको पोजिसन लिन सक्छौँ। र 2560 चाहिँ किन बोलिङ्गर ब्यान्डले भनेको भने यो तिनवटा क्यान्डल, 3 दिनको क्यान्डलको हाई भनेको 2560को लेभल छ र मैले चाहिँ यो 6 दिनको क्यान्डल लगाएर चाहिँ 2570को लेभल देखाएको छु। 2560 70को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बजारमा एउटा र्याली आउने चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीले चाहिँ यहाँ के गर्न खोजिरहेको छ भने बिस्तारै हुक बनाएर चाहिँ माथि जान खोजिरहेको छ। यहाँबाट एउटा बाई सिग्नल दिएको थियो होइन, त्यसपछि बिस्तारै एउटा करेक्सन आयो होइन, बिस्तारै करेक्सन आयो तर अहिलेसम्म सेल सिग्नल दिएको छैन। अब यहाँबाट बिस्तारै यसरी क्रस ओभर गरेर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ भनेपछि एमएसिडीले चाहिँ अहिलेसम्म चाहिँ सेल सिग्नल दिएको छैन, त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। एमएसिडीले चाहिँ अहिलेसम्म सेल सिग्नल चाहिँ दिएको छैन है त। इन्डिकेटर वाइज हामी हेर्छौँ भने इन्डिकेटर वाइज ठिकै नै देखिरहेको छ होइन। बोलिङ्गर ब्यान्ड पनि भोलि यसले कन्फर्मेसन दिन्छ। त्यसै गरी एमएसिडीबाट पोजिटिभ नै छौँ अहिलेसम्म हामी। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गरेको छ। पिभोट लगाएर हामी हेर्छौँ भने पिभोटले लगभग लगभग यो पोइन्ट छ, पिभोट पोइन्ट भनेको 2580को लेभल छ। 2580को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्यो, त्यसपछि जाने भनेको 2700को लेभलसम्म चाहिँ जाने देखाउँछ होइन। अब हेरौँ यो 2580लाई ब्रेकआउट गर्छ गर्दैन, पिभोटबाट पनि हामी त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन, ठिकै छ। अब एकचोटि हामी इचिमो क्लाउड लगाएर हेरौँ, इचिमो क्लाउडले के सङ्केत गरेको छ। इचिमो क्लाउड लगाएर हामी हेर्छौँ भने इचिमो क्लाउड पनि ठिकै नै छ, त्यस्तो नेगेटिभ चाहिँ अहिलेसम्म छैन, ठिकै देखिरहेको छ। इचिमो क्लाउडबाट पनि ठिकै छ, त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन। र 1 आवरबाट पनि हामी पोजिटिभ छौँ, 1 आवरबाट पनि पोजिटिभ छ र टेक्निकली बजार एउटा राम्रो डिमान्ड जोनबाट चाहिँ फर्किन खोजिरहेको छ भनेपछि अब यही लेभलमा चाहिँ सस्टेन भएर माथि जाने हो कि भनेर पनि हामीले एउटा एजम्सन गर्न सक्छौँ। ठिकै नै देखिरहेको छ होइन। बजारमा अब हामीले हेर्छौँ भने बिस्तारै एउटा करेक्सन आइरहेको छ, एउटा हायर लो, एउटा एफबिजी पनि छ यहाँनिर, यही एफबिजीमा चाहिँ आएर फर्किन खोजिरहेको छ। र अब यो बेलामा हामीले कस्तो स्टकहरू इन्ट्री गर्ने, कस्तो स्टकहरूमा खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ र पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ। पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने होइन, र यो स्विङमा पनि तपाईँले प्रफिट कमाउन सक्नु भएन र अब आउने दिनहरूमा पनि प्रफिट कमाउन एकदमै गाह्रो भइरहेको छ, लसहरू एकदमै धेरै भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर एकदमै सोचिरहनु भएको छ भने यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोड्न सक्नुहुन्छ र यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ, पोर्टफोलियो म्यानेज गर्न हेल्पफुल हुनेछ र बजारमा हामीले खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने होइन, कसरी लसहरूलाई चाहिँ रिकभर गर्ने, धेरै कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। पक्कै पनि हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ है त। र अब हामी जाउँ आजको फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट चेक गर्दाखेरि बाई छ कि सेल छ एकचोटि हामी चेक गरौँ। आजको फ्लोर सिट हेर्दाखेरि 58को आज सेल रहेछ, 34को आज बाई रहेछ, 42को पनि आज बाई रहेछ, 45को पनि बाई रहेछ, 48को पनि बाई रहेछ, 14को पनि बाई रहेछ, त्यसै गरी 49को बाई रहेछ, 38को सेल रहेछ, 44को सेल रहेछ र 17को सेल रहेछ। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, 5वटा, 6वटा, 7वटा ब्रोकरको, 6वटा ब्रोकर, 1 2 3 4 5वटा, 6वटा ब्रोकरको चाहिँ आज बाइङ रहेछ भने 4वटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर रहेछ। लगभग आज पनि बजारमा डिमान्ड सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। आज पनि बजारमा डिमान्ड नै धेरै रहेछ, त्यही भएर बिस्तारै सस्टेन चाहिँ हुन खोजिरहेको छ। जस्ट अब हामीलाई भोल्युमको आवश्यकता छ, त्यो भोल्युम चाहिँ अब भोलिबाट बजारमा मुभ आयो भने बिस्तारै भोल्युमहरू पनि आउने देखिन्छ है त। अब एकचोटि हामी चेक गरौँ, जुन मैले तपाईँलाई वाचलिस्ट भनेको थिएँ, वाचलिस्टको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ हुर्जा है, एकदमै सस्तो स्टक छ, स्टप लस एकदमै नजिक छ। हुर्जालाई हामी एक्चुअली विकलीबाट हेरौँ, डेबाट पनि हामी हेर्छौँ। विकलीबाट हामी हेर्छौँ भने एउटा राम्रो रेन्जमा आएको छ, एउटा बेस्ट जोनमा आएको छ, एउटा एफभिजीमा आएको छ, यसको लिक्विडिटी यहाँ लगिसकेको छ होइन। त्यसपछि एउटा तलको लिक्विडिटी पनि लगिसकेको छ, यो बाई साइड लिक्विडिटी पनि लगिसकेको छ, सेल साइड लिक्विडिटी पनि लगिसकेको छ। अब जस्ट एउटा राम्रो एउटा एफभिजीमा आएको छ र यही रेन्जमा आएर दुई हप्ता भयो के बनाएको छ, डोजी क्यान्डल फर्मेसन भएको छ र एफभिजीमा आएर बढ्न खोजिरहेको छ। भनेपछि यसको हामीले टार्गेट भनेको लगभग 280 को चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ, टार्गेट हामीले 280 को सेट गर्न सक्छौँ। र स्टकहरू वाचलिस्टमा धेरैवटा स्टकहरू छ होइन, यसलाई चाहिँ तपाईँहरूले के लेभलमा आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ तपाईँले यसलाई एउटा एजुकेसनल पर्पज रूपमा लिन सक्नुहुन्छ। यसको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ तपाईँले यसलाई एउटा एजुकेसनल पर्पज रूपमा चाहिँ लिन सक्नुहुन्छ। अब वाचलिस्टहरू अहिले धेरैवटा स्टकहरू एकदमै बटम आएको छ, त्यसमध्ये पनि ऊर्जालाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ। अब धेरैवटा स्टकहरू छ जस्तै लुम्बिनी विकास ब्याङ्क होइन, एसएडिबिएल, त्यसै गरी इएचपिएल होइन, त्यसै गरी अर्को सिल, न्यादी, सिकेएचएल होइन, एलबिबिएल, त्यसै गरी एमएचएल, त्यसै गरी एसजिएचसी होइन, धेरैवटा स्टकहरू छ होइन वाचलिस्टमा। त्यही पनि ऊर्जालाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। यसको चाहिँ टेक्निकली एकदमै राम्रो देखिरहेको छ, तपाईँहरूले बिस्तारै वाच गर्न सक्नुहुन्छ है त। र एकचोटि हामी जाउँ, अब एकचोटि हामी के हेरौँ भने एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि के देखिन्छ एकचोटि हामी चेक गरौँ है त। जस्तै हामी सेक्टर वाइज हेर्दाखेरि हामी सुरुमा हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर हेर्दा के देखिन्छ, त्यसपछि हामी डेभलपमेन्ट ब्याङ्क र लाइफ इन्सुरेन्स हेर्छौँ। यो तिनवटा सेक्टरले चाहिँ एउटा राम्रो र्याली समात्न सक्छ जस्तो मैले देखिरहेको छु। अब इन्डेक्स वाइज हामी हेरौँ, जस्तै हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा मैले तपाईँलाई के भनेको थिएँ, हाइड्रो सेक्टरमा मैले के भनेको छु भने यो लेभललाई ब्रेकआउट, यो लेभललाई ब्रेकआउट, यो लेभल भनेको 3330 को लेभल, 3330 को आज एउटा बुलिस इन्गल्फिङ चाहिँ बनाएको छ। 3330 को लेभललाई ब्रेकआउट गऱ्यो भने हामीले हाइड्रो सेक्टरमा एउटा बाइकको सेटअप बनाउन सक्छौँ। भोलिको बजारले चाहिँ के गर्नु पऱ्यो, 2530 को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामीले हाइड्रोमा पोजिसन लिन सक्छौँ है। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो देखिरहेको छ। मैले तपाईँलाई भनि नै रहेको छु, यो ट्रेन लाइन हामी तान्यौँ भने एकदमै एउटा राम्रो एउटा च्यानलमा आएको छ। लाइफ इन्सुरेन्सको चार्ट हेऱ्यौँ भने एउटा राम्रो एरियामा आएर चाहिँ बढ्न खोजिरहेको छ होइन। लाइफ इन्सुरेन्सले एउटा हायर हाई हायर लोको सिरिज बनाइरहेको छ। मैले अस्तिदेखिबाट भनिरहेको छु, लाइफ इन्सुरेन्सलाई पनि बिस्तारै वाच गर्दा बेटर देखिन्छ। यसरी के भएको छ, यहाँबाट यसरी माथि गयो, फेरि यही लेभलमा आयो, फेरि माथि गयो, फेरि अहिले यही लेभलमा आएर चाहिँ यसरी एउटा माथि जान खोजिरहेको छ। भनेपछि यो तलको मैले जुन एउटा ट्रेन लाइन तानेको छु, यो भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो। यो लेभललाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ दुई दिन डोजी बनायो, आज फेरि एउटा बुलिस एउटा ह्यामर क्यान्डल जस्तै बनाएको छ। लाइफ इन्सुरेन्सलाई पनि एकदमै वाच गर्दा बेटर देखिन्छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हामी हेर्छौँ भने आज डेभलपमेन्ट ब्याङ्कमा राम्रो क्यान्डल भोल्युमसहित क्यान्डल बनेको छ। र डेभलपमेन्ट ब्याङ्कको मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा के भनेको थिएँ भने एउटा राम्रो डिमान्ड जोन छ होइन। अब यहाँनिर चाहिँ मैले तपाईँलाई के भनेको थिएँ भने यो तिनवटा क्यान्डल जुन एउटा स्पिनिङ टप बनाएको छ, यो क्यान्डलको हाइलाई ब्रेकआउट गऱ्यो भने चाहिँ के लेभलमा बाइकको पोजिसन लिन सक्नुहुन्छ भनेर भनेको थिएँ। अब हेरौँ भोलिको बजार सस्टेन भयो भने फेरि डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा स्ट्रङ बिस्तारै इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो लेभललाई भोलि ब्रेकआउट गऱ्यो भने फेरि डेभलपमेन्ट ब्याङ्कमा पनि इन्ट्रीको हामी पोजिसन लिन सक्छौँ। डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो देखिरहेको छ है त। अब यो ट्रेन लाइन छ यहाँनिर, यो ट्रेन लाइनहरू ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो होइन। यो ट्रेन लाइनहरूलाई ब्रेकआउट गऱ्यो भने झन् एकदमै सेफ इन्ट्री चाहिँ हामी देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ है त। र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईँलाई धेरै कुराहरूको चाहिँ अपडेट गराइदिएको हुन्छु होइन, जस्तै हाम्रो न्युजहरूदेखि लिएर वाचलिस्टहरूदेखि लिएर त्यसै गरी बजारमा अब कस्तो मुभमेन्टमा आउन सक्छ, कुन कुन स्टकहरूको चाहिँ डिभिडेन्ड डिक्लेयर भएको छ अथवा कुन सेक्टरमा मुभ आइरहेको छ भनेर धेरै कुराहरूको चाहिँ मैले तपाईँलाई यहाँनिर अपडेट गराइदिएको हुन्छु। हाम्रो बिग बुललाई फलो गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गएर तपाईँले यहाँनिर हाम्रो फेसबुक पेज छ, यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ। वाट्सएपहरू ग्रुपहरू छ, तपाईँले गएर हेर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। एएचपिसी र एमएचसिएल भन्नुभएको छ। एएचपिसी र एमएचसिएल हेरौँ एकचोटि हामी। एएचपिसी हेरौँ। एएचपिसी फन्डामेन्टल एकदम राम्रो छ है। एएचपिसी हामी हेर्छौँ भने एएचपिसी एकदमै फन्डामेन्टल राम्रो छ।
एएसपिसी एउटा राम्रो एरियामा आएको छ। एएसपिसीलाई हामी टेक्निकली हेर्छौँ भने एउटा राम्रो रेन्जमा आएको छ, एउटा राम्रो जोनमा चाहिँ हामी देख्न सक्छौँ, एउटा राम्रो ट्रेन्ड लाइनमा एउटा एकदमै एउटा राम्रो जोनमा आएको छ होइन। हामीले लगभग लगभग फर्स्ट टार्गेट भनेको यो लेभल चाहिँ हाम्रो के हुनेछ, फर्स्ट टार्गेट हुन्छ लगभग लगभग तपाईँको 295देखि 300को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्छौँ। एएसपिसी फन्डामेन्टल पनि राम्रो छ, बोनस लगभग लगभग 5-6% छ, यसलाई हेर्न सक्नुहुन्छ। एमएचसिएल हेरौँ एकचोटि हामी, एमएचसिएल के देखिन्छ। एमएसएल हामी हेर्छौँ भने एमएसएल पनि राम्रो जोनमा आएको छ, बिस्तारै एउटा एफबिजीमा आएर फर्किन खोजिरहेको छ भनेपछि एमएसएललाई पनि तपाईँले बाईको पोजिसन लिन सक्नुहुन्छ। यो ट्रेन लाइन भत्काउन सकिरहेको छैन, एउटा राम्रो जोनमा चाहिँ आएको छ। तपाईँले फर्स्ट टार्गेट भनेको 425 लिन सक्नुहुन्छ। एमएसएल पनि एकदमै राम्रो देखिरहेको छ। Sir CBBL sell or hold please भन्नुभएको छ। सेल त हुँदै हुँदैन नि यो बेलामा होइन। सिबिबिएल फन्डामेन्टल पनि राम्रो छ होइन। सिबिबिएललाई अब सेल गर्ने कुरै भएन नि, अब यो बेला भनेको त बिस्तारै किन्ने बेला हो होइन। सिबिबिएल फन्डामेन्टल पनि एकदमै राम्रो छ र टेक्निकल पनि एकदमै राम्रो जोनमा आएको छ होइन। हामी ट्रेन लाइन तानेर हेऱ्यौँ भने एउटा राम्रो रेन्जमा चाहिँ आएको छ होइन। यो ट्रेन लाइनलाई तान्यो भने एउटा राम्रो रेन्जमा चाहिँ आएको छ। यो ट्रेन लाइनमा यहाँ एकचोटि टच गर्यो, यहाँबाट यसरी माथि गयो, फेरि यही लेभलमा टच गर्यो, यहाँबाट यसरी माथि गयो, फेरि अहिले यही लेभलमा टच गरेर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ। सिबिबिएललाई बेच्न पर्ने अवस्था म चाहिँ देख्दिनँ है त। रिसेन्ट टाइममा सर्ट टर्मको लागि बाइङको लागि कुन स्टक होला भनेर मैले भन्नुभएको रहेछ। मैले भनिहालेँ, जस्तै ऊर्जा मैले वासेसमा राखेको छु, एसएचएल सिल, त्यसै गरी आरएजिसिएल होइन, त्यसै गरी एमएचएल छ, एससिडिबिएल, एलबिबिएल, इएसपिएल, न्यादी, सिकेएचएल, जुन धेरैवटा स्टकहरू छ जुन चाहिँ अहिले एकदमै एउटा राम्रो रेन्जमा आएको छ, बिस्तारै वाच गर्न सक्नुहुन्छ है। सर डिडिबिएल फन्डामेन्टल कस्तो छ प्लिज हेरिदिनुहोस् न, एनपिएल 8.73 छ भन्नुभएको छ। डिडिबिएल फन्डामेन्टल राम्रो छ सर है। सिबिबिएल, डिडिबिएल होइन, सिबिबिएल, डिडिबिएल यिनीहरू भनेको फन्डामेन्टल राम्रो छ, सस्तो स्टक छ होइन। बजारमा मोमेन्टम आयो भने यस्तो स्टकहरूमा चाँडै मुभ आउनेछ। अलि हाई क्यापहरू छ यिनीहरू चाहिँ, तर बजारमा मुभ आयो भने यसमा पनि राम्रो र्याली आउनेछ। रिस्क एकदमै कम छ, एउटा राम्रो डिमान्ड जोनमा आएको छ होइन। तपाईँले लगभग यही हो 830को रेन्जतिर चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। डिडिबिएल एकदमै राम्रो छ है। आरजिसिएल 250मा बाई गरेको थिएँ सर, अब के गर्दा होला यसलाई भनिदिनु पऱ्यो भन्नुभएको छ। आरजिसिएल 250को बाई भन्नुभएको छ। अब आरजिसिएल हामी हेर्छौँ भने आरजिसिएलमा के देखिन्छ? आरजिसिएल एकदमै राम्रो जोनमा छ। आरजिसिएल मैले अस्तिदेखिबाट भनिरहेको छु, एउटा राम्रो रेन्जमा आएको छ, यसलाई पनि मस्ट वाचमा राख्न सक्नुहुन्छ। यही रेन्जमा तपाईँले बिस्तारै इन्ट्री गर्ने, तपाईँले फर्स्ट टार्गेट भनेको 280को चाहिँ तपाईँले फर्स्ट टार्गेट चाहिँ लिन सक्नुहुन्छ है। सर एसटिपिडिबिएल 1150को वाक छ, सिन्धु 1050को वाक लास्टै पेनिक बनायो, सेल गरेर निस्किने कि होल्ड गर्ने भन्नुभएको छ। एससिपिडिबिएल 1150को वाक भन्नुभएको छ। एससिपिडिबिएल हेरौँ एकचोटि हामी। एससिपिडिबिएल हामी हेर्छौँ भने राम्रो रेन्जमा आएको छ। एससिपिडिबिएल मैले तपाईँलाई हिजो पनि भनेको थिएँ होइन, यो रेन्ज एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ, यो ग्याप पनि छ यहाँ, यो ग्याप फिल गरेर आउन सक्छ, यो रेन्जबाट चाहिँ एउटा राम्रो र्याली आउन सक्छ भनेर भनेको थिएँ। यही रेन्जबाट चाहिँ मुभ आएको छ, तपाईँले ढुक्कले होल्ड गर्दा केही फरक पर्दैन है। त्यसै गरी अर्को सिन्धु भन्नुभएको छ। सिन्धु हेरौँ हामी, सिन्धुमा के देखिन्छ? सिन्धु पनि बढ्नको लागि रेडी पोजिसनमा बसिरहेको छ है। बढ्नको लागि यो ग्याप थियो, ग्याप फिल गर्न आयो र एउटा बढ्नको लागि राम्रो पोजिसनमा बसेको छ। आज पनि एउटा राम्रो मुभ आएको छ, यसलाई पनि एकदमै होल्ड गर्नु होला है। सर एनआरएन बाई गर्दा कतै एसडिएल जस्तो तल झर्दै आउने हो कि कस्तो कम्पनी हो सर भन्नुभएको छ। एनआरएन भन्दा एसडिएल एकदम बेस्ट देखिन्छ। तपाईँले एसडिएल हेर्नु न है, एसडिएलको बोनस डिभिडेन्ड एकदमै राम्रो छ होइन, एसडिएल फन्डामेन्टल पनि राम्रो छ। एसडिएललाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एनआरएनमा अलि रिस्क देखिन्छ होइन, तपाईँले एनआरएनमा घट्यो भने धेरै घट्ने चान्स छ, तर एसडिएल घट्यो भने यो धेरै नै घटिसकेको छ। तपाईँले यसलाई चाहिँ एसडिएललाई चाहिँ पार्सली वाच गर्न सक्नुहुन्छ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ यो रेन्जमा आउन सक्छ भनेर होइन, यो रेन्जमा आउन सक्छ भनेको थिएँ। अहिले यही रेन्जमा आइसकेको छ एसडिएल, 1100को रेन्जमा आउँछ भनेर मैले यो यहाँनिर हुँदै भनेको थिएँ होइन, यो लेभलमा हुँदै 1200को लेभलमा हुँदै मैले तपाईँलाई 1200 लगभग यो कतिको लेभलसँग गयो, 15को लेभलमा हुँदै मैले तपाईँलाई 1100को रेन्जमा आउनेछ एसडिएल भनेर भनेको थिएँ। अहिले यही रेन्जमा आएको छ, पक्कै पनि यो रेन्जतिर चाहिँ वाच गर्न सक्नुहुन्छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको चाहिँ कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र बजारको एनालाइसिस गर्दाखेरि बजार यो 2570को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने बल्ल बजारमा राम्रो भोल्युमसहित बजारमा एउटा मोमेन्टम आउने देखिन्छ। र जबसम्म यो लेभललाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बिस्तारै हामी इन्ट्री गर्नेछौँ, एग्रेसिभ बाई गर्नु भएन, वेट एन्ड वाचमा बस्नु पऱ्यो अथवा पार्सल इन्ट्री गर्नु पऱ्यो। बिस्तारै बजारले एउटा सुधारहरू ल्याउन खोजेको जस्तो देख्न सक्छौँ हामी होइन। बिस्तारै मोमेन्टम आउन खोजिरहेको छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, फेरि हामी बाइकको पोजिसन लिनेछौँ। हामीले बिस्तारै हिजो अस्तिदेखि लिएर बिस्तारै हामी इन्ट्री गरि नै रहेको छौँ होइन। जस्तै 1000 किता किन्नु छ भने 200 किता गर्दै हामी पार्सली इन्ट्री गरिरहेको छौँ। पक्कै पनि यस्तो बेला एग्रेसिभ बाई गर्नु भएन, बजार हेरेर राम्रो प्लेयरहरू फसेको स्टकहरू होइन, राम्रो स्टकहरूमा चाहिँ हामीले स्टप लस नजिक राखेर पार्सली इन्ट्री गर्ने बेला चाहिँ भएको छ। ठिकै छ, बजार एउटा राम्रो डिमान्ड जुन मैले सधैँ नै भनेको छु 2530 देखि 50को लेभल छ, यो रेन्ज भत्किन सकिरहेको छैन। हेरौँ भोलिको बजारहरूमा आउने दिनहरूमा कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिसन लिनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।